ल बादललाई त हावाले उडाउन आँटेको। खाइहाल दुई कच्चा त्यहाँ सागहरू खाएर गयो। यहाँ पनि अब भिडियो सुटै हुँदैछ मिस्टर एमेजिन ब्राउनको। यहाँनिर अब आयो, मेरो फोन पनि खसाउँछ जस्तै भइसक्यो, खसाउँछ। चिका ढिङ्गा चिका ए ए ए ए ए ए ए ए। ल। पैसा जहिले पैसा चाहिने, जहिले पैसा चाहिने रिजन बताउनु पर्यो।
खुसीका फुल बटुल।
Hello everyone, good morning, नमस्ते। I am Anushka Raini, welcome back to my channel साथीहरू। र आज चाहिँ म न्यू ब्लग लिएर आएको छु। आम्मामा, यो झिँगा पनि क्या साह्रो भन्केर अनुहारमा टप्प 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 हाल्ला टाँसिन्छ। र हामी चाहिँ अब यहाँ सिँढीमाथि बसिराखेको छौँ। यहाँ देख्न सक्नुहुन्छ होला मेरो छोरीहरू स्टेप बाई स्टेप। अनि हाम्रो चाहिँ बिहानको सुरुवात चाहिँ अब यहाँ सिँढीबाटै हुँदैछ साथीहरू, हल्का चियासँग है। अब नानीहरू यहीँ बसिरहेको रहेछ पढ्दै, त्यही भएर मैले पनि अब उनीहरूलाई यहीँनिर चिया ल्याइदिएँ र आफू म पनि हल्का चिया पिउँदै साथीहरूसँग अब ब्लग स्टार्ट गरौँ त भनेर म यहाँ आइसकेको छु साथीहरू। अनि ब्लग स्टार्ट गर्दा गर्दै मैले फेरि खाना पनि बनाउँदैछु र खानामा चाहिँ बन्दैछ आलुको सब्जी। अनि यहाँनिर चाहिँ मैले टमाटर काट्नुलाई पनि लिएको छु साथीहरू। काम पनि कस्तो बढ्यो भने साथीहरू, सिङ्कको पाइप थियो यहाँनिर चाहिँ मैले डबल यस्तो घुटाएको के अरे हालेको थिएँ त पाइप त फुत्तै निस्केछ कि भाँडा धुँदै थिएँ, त्यो सिङ्कको पानी त पुरा छैन तल झरेर कि यहाँनिर सबै अब फ्लोर धुनुपर्ने पानी त गयो साथीहरू। काम मात्रै बढ्यो नि हो, मेरो त काम मात्रै बढ्यो। हेर्नु सक्नुहुन्छ साथीहरू, काम बढेर पानी यस्तो। अब यहाँनिर चाहिँ सफा गर्ने बेला हुन्छ, यहाँ किचनबाट बगेर किचन चाहिँ मैले सफा गरेँ। त्यो टेन्टको पछाडि काम बढेर के भन्नु। कम्पनीमा झाडु लगाए जस्तो पो लाग्यो मलाई। अब के गर्नु, धुँदाखेरि अब एकैचोटि भित्रबाट पनि धोइदिनु पर्यो। कस्तो चरचराउँछ मलाई चाहिँ। अनि यो आइस लगाउँदाखेरि चाहिँ यसरी आइस मसाज गर्दाखेरि चाहिँ अलिक पोल्नु र चिलाउनु कम हुन्छ, त्यही भएर चाहिँ म चाहिँ अनि यो अनलाइनबाट अर्डर गरेको साथीहरू। कस्तो चिलाउँछ नि त भित्रबाट त, कनाएर पनि साध्यै हुँदैन। दबाई पनि अब कति लाउनु, दबाई लगाएर पनि फेरि कम हुँदैन, पुरा तेलै तेल निस्किन्छ फेसबाट। खाइहाल दुई कच्चा त्यहाँ सागहरू खाएर गइहाल। जल्दी खा।
साग मात्रै खान्छु।
कस्तो बाहिर अनुहारमा आइस लगाइन्जेलसम्म त साथीहरू दाल पनि यहाँनिर पोखेछ भो। यो चाहिँ रहरको दाल हो। म चाहिँ यहाँनिर रहरको दाल बनाइरहेको छु। उफ, यहाँनिर खिड्की पुरा जङ्गलै जङ्गल भइरहेछ। यो मेरो नानीहरूलाई पनि नसक्ने रहेछु साथीहरू, के भन्नु र। किताब छोडेछ हौ, अब स्कुलमा लग्यो कि लगेन, यो कुन किताब हो। यसो छतमाथि हावा खानु आउनु पर्यो भनेको त यहाँ कलम छोडेको रहेछ। होइन, छोराहरू भन्दा पनि के भएको मेरो छोरीहरू त ती नागर पो छ त हौ, ती नागर सबै चिज सम्हालेर राखिदिनु पर्छ। हिजो चाहिँ पानी भरेको मैले, यहाँ पुरा ट्याङ्कीबाट पानी बगिहालेछ। यो चाहिँ हामी पहिला पुरानो बसेको घर हो साथीहरू। ऊ त्यो चाहिँ सजिनाको बोट हो। म चाहिँ नि साथीहरू किन छतमाथि आएको भने चाहिँ बुढा र बुढीको चाहिँ एकदम 2 दिनदेखि एकदम ग्रह दशै राम्रो चलेको छैन। ठसक र ठुसुक ठसक र ठुसुक ठसक र ठुसुक हिजोदेखि, त्यही भएर चाहिँ झगडा पर्ला पर्ला भयो। अनि त्यही भएर चाहिँ म चाहिँ माथि छतमाथि आएको।
अब कस्तो मलाई पनि रिस उठिहाल्छ, अनि रिस उठेपछि झगडा भइहाल्छ। त्यही भएर चाहिँ बुढा चाहिँ तल छ अनि म चाहिँ माथि आएको छु साथीहरू, के काम झगडा गर्नु भनेर नि त। अनि यसो छतमाथि गएर हावा पनि खानु पऱ्यो, त्यो दिदीसँग पनि बात गर्नु पऱ्यो भनेको थिएँ, दिदी पनि रहेन रहेछ। अनि बुढा चाहिँ अब भित्रै हुनुहुन्छ, म चाहिँ अब यहाँ बसेर एकछिनपछि जान्छु हावा खाएर साथीहरू। साथीहरू पैसा माग्दै न्यु खोज्नु आइसक्नु भएको छ माथि माथि।
अहिले न्यु खोज्दैन तेरो तेरो
जहाँ जान्छु त्यहीँ न्यु खोज्नु आइरहेको हुन्छ, जहाँ जान्छु त्यहीँ न्यु खोज्नु। तँ त भन्दा त मलाई पनि फेरि साथीहरू तैँ तैँ भन्नु मन लाग्छ कि।
तैँ होइन, तेरो अहिले तेरो थुनु अहिले भत्किरहेको।
अनि फेरि अब के गर्नु, ब्लगमा अब म चाहिँ अब ब्लग बनाउँछु नि त साथीहरू, अब जे छ जस्तो छ मेरो चाहिँ अब त्यही नै अब हजुरहरूले देख्नु पाउनु हुनेछ र हजुरहरूलाई इन्टरटेनमेन्ट पनि हुन्छ। अब यहाँनिर छिटो ले अरे, छिटो ले अरे।
छिप्लै छिप्लै
यहाँ साथीहरू यो मुखलाई हेर्नुहोस् साथीहरू, पेमेन्ट पाएको बेलामा चाहिँ 2000 रुपियाँ पैसा लगाएर महिनाभरिको पकेट खर्च भनेर यहाँ अहिले पुरा के अरे पैसाले केले 500 रुपियाँले केले भन्नुहुँदैछ क्या। पैसा जहिले पैसा चाहिने, जहिले पैसा चाहिने, पैसा त खोला जस्तो बगाउने हो साथीहरू। बुढाले त बगाउँछ त अरे।
बगाउँछ। तैँले 1500 रुपियाँको उयो सिकिहाल्छस्।
हँ, के सिधाएँ मैले 1500 रुपियाँको?
मैले तैँले त्यत्रो उयो खाएको चाहिँ
के सिधाएँ? के खाएँ मैले? मैले ल्याउनु लगाएको? हँ, मैले ल्याउनु लगाएको?
तेरो दिमाग छैन।
हँ, मैले खान्न खान्न भन्दा पनि आफै ल्याइदिएको साथीहरू। बियर खान्छु नि त म हल्का, अनि खान्न खान्न भन्छु म हो, खायो खाऊ खाऊ ल्याइदिन्छु, खाऊ ल खाऊ भनेदेखि खालि। अनि खाएपछि चाहिँ मैले चाहिँ साथीहरू 1500 रुपियाँ बियर खाएर सिद्धाएँ अरे कि, मैले मागेको पनि होइन, आफै नै ल्याइदिने। खान्न खान्न भन्ने खाऊ खाऊ भन्ने के के अरे
अबदेखि भेट्ला, अबदेखि भेट्ला,
अबदेखि भेट्ला अरे। मलाई खानु इच्छा रुचि भए पो।
भेट्ला।
कहाँबाट जाँगर चल्यो आज?
अस्ति पनि सफाइ गरेको त।
कति दिन कति दिनमा सफा गर्ने गरेको छ रुम?
6 दिन बाद सफा गर्दैछु।
6 दिन बादमा अरे। साथीहरू पुरा जोस चलेको छ आज यहाँ हाम्रो इमेजिन ब्राउनलाई, इमेजिन ब्राउन मेरो भाइ साइला चाहिँ पुरा आज चाहिँ रुम झाडु लाउने र पोछा गर्ने जोस चलेछ उसलाई, त्यही भएर यहाँ सफा गर्दैछ। कति दिनमा सफा गरेको भन्दाखेरि 5-6 दिनमा सफा गरेको अरे। अलिक कमै होइन, अलिक कमै भयो जस्तो लाग्यो त। आया बा, यिनीहरूलाई कति रुम सफा गर रुम सफा गर भन्नुपर्छ हो। त्यो धोएर राख्नुपर्ने कि त्यो त्यसरी नै राख्नुपर्ने?
त्यहाँ पानी नै त हालेको छुइनँ।
त्यो धोएर राख्नु, आम्मामा पानी नहाली पुछेको
म त त्यसलाई सुक्खा सुक्खा फ्याँकेको हौ।
के गर्नु र भन। पुरा यहाँनिर चाहिँ एकदम नेचुरल हावा आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरा केस पनि पुरा फलालालालालालाला हावाले उडाइरहेको छ, एकदम कुलरको जस्तो साथीहरू यस्तो हावा आइरहेको छ नि। यहाँ देख्न सक्नुहुन्छ मङ्की जस्तो के गरेको यो भाइ फेरि के भयो? ल हावाले कपडा तल झारेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कस्तो हावा। Oh my God, साथीहरू कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो। आमामा कस्तो गर्मी भइरहेको थियो, छालाहरू पोलेर यस्तो गाह्रो भइरहेको थियो। छैन यिनीहरू कपडा खोलेर कसलाई बडी देखाउन आएको यस्तो बडी पनि अब खतरा खतरा बडी भयो हुने त हौ, सुके सुके बडी देखाउँछ, के गर्नु। यहाँ पनि अब भिडियो सुटै हुँदैछ मिस्टर इमेजिन ब्राउनको। यहाँनिर अब बिट्टु साङमा हुनुहुन्छ एकदम। यता हेर न, बिट्टुको पो छ त सिक्स प्याक बडी त अरूको भन्दा पनि। तिम्रो त छ त अनि।
हाम्रो चाहिँ फिगर भयो।
कस्तो हावा चलिरहेको छ। ए तिमीहरूको चाहिँ फिगर फिगर अरे साथीहरू, बडी होइन अरे फिगर अरे। आमा आमा आमा, उयो बडीको पत्लुङ टिप त बिट्टु। उडाउँछ कि क्या हो आज घर उडाउँछ उडाउँछ घर आज। हावा हुन्डरी आयो। मेरो फोन पनि खसाउँछ जस्तै भइसक्यो, खसाउँछ कि क्या हो हावा। यस्तो हावा आएको छ नि साथीहरू,
अस्ति म आउँदाखेरि राति यस्तै यति हुन्छ ठुलो हावा।
यस्तो मजा। दिल्ली गया बम्बई गया ऐसे मजा कहीँ नहीं मिला साथीहरू। जहाँ पनि गए पनि यो हावाको मजा चाहिँ एकदम भनेको नि एकदम आनन्द हुन्छ कि। प्रकृतिमा रमाउनु भनेको नि एकदम स्वर्गमा रमाउनु जस्तै हो साथीहरू। स्वर्गमा भएको अनुभूति गरे जस्तै हो। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् है।
हावाले उडाउन आँटेको। कस्तो मजा हुँदैछ नि। ल, यो मजामा चाहिँ एउटा डान्स गरिहाल नि त। ढिङ्क चिका, ढिङ्क चिका, ढिङ्क चिका, ए, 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 ए।
अब बिट्टुको टर्न।
ल, बिट्टु। बिट्टुले के अरे गारो स्टाइलबाट दिइहाल्छ नि त। छिटो छिटो।
बुढो डान्स हो कि त्यो मेरो?
त्यही बुढो डान्स त चल्छ त अनि। Old is gold, old is gold हो के? ल।
म जस्तो दिएन। कस्तो दिने अरे?
ल, म गाना गाउँछु। ढिङ्का चिका, ढिङ्का चिका, ढिङ्का चिका, ए, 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 ए। ए, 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 ए।
भयो, भयो, कता भयो, भयो।
पानी पर्छ क्या हो? पानी पो छिटाउँदैछ त। ओ भगवान्, पानी चाहिँ नपर्नुहोस् है प्रभु, बरु हावा चाहिँ दिनुहोस्, पानी चाहिँ नपर्नुहोस्। फेरि हामी घरभित्र जानुपर्छ साथीहरू, लाइन छैन, लाइन गयो, फेरि भित्र अफ भयो, लाइन गयो नि हौ। फेरि भित्र गएर अफ हुन्छ, पिरो हुन्छ, गर्मीले गरम गर्मी हावा हुन्छ घरभित्र। यहाँ बाहिर त पानी नपरे पनि यस्तो हावाको मजा लिनु पाइरहेको छु नि त। आम खानुको लागि पनि कति नुन हालेको साथीहरू, यत्रो नुन खाइसक्छु अरे हो। नुन पनि यत्रो अब खाने जिनिस हो, यसले कति मतलब हानिकारक पुऱ्याउँछ भन्ने कुरा थाहा छैन, यत्रो नुन खाइसक्छु अरे। अमिलो भनेपछि अब कागती होस्, आँप होस्, काँचो आँप होस् कि पाकेको आँप होस्, बाउ छोरीलाई त एकदम छैन, अमिलोले त नुहाउनै खोज्छ यसरी हो, यत्रो नुन, आमामामा। यहाँनिर चाहिँ मेरो चिकन पाक्दैछ साथीहरू। छतमाथि अघि यस्तो हावा आएको थियो, पानी पनि पर्यो, हावा पनि आयो साथीहरू, शीतल चाहिँ शीतल भयो। अनि अहिले चाहिँ म अब कति 7 बजिसकेको छ, कहाँ 7, 7:30 भइसकेछ। अनि अहिले चाहिँ म फेरि यहाँ मासु पकाउँदैछु। अब यहाँ फेरि भाइहरू चाहिँ फेरि अब नाइटमा ड्युटी जान्छ नि त, उनीहरूको नाइट सिफ्ट छ, त्यही भएर चाहिँ साथीहरू यहाँ अब मासु सासु पकाएर भाइहरूलाई चाहिँ अब खानु दिने बेला हुन्छ। यहाँ अब यत्रो कपडा धुनुपर्ने छ साथीहरू। दिउँसो चाहिँ म पानी नआएर चाहिँ अब नधुएको, पानी नभएर चाहिँ अब अहिले चाहिँ रातिको 9 बजिसकेको छ साथीहरू। र अब चाहिँ म कपडा धुन्छु। यहाँनिर चाहिँ ठुलो छोरी स्कुलबाट आएर खानासाना खाएर अब पढ्दैछ। यता हेरिदेऊ त सानो, look at here. English पनि खतरा बोल्न आउँछ नि त साथीहरू मलाई, ठुटेमुटे इङ्ग्लिसहरू हो। अनि त्यही भएर म चाहिँ अब कपडा धुन्छु साथीहरू, रातिको 9 बजिसकेको छ। अनि बुढा चाहिँ अब आउनुभएको छैन, बुढा आइन्जेलसम्म चाहिँ म कपडा धुन्छु। र अब म भिडियो यही एन्ड गर्न चाहन्छु साथीहरू। आजको भ्लग हजुरलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने मेरो vlog like, comment, share, subscribe गरिदिनुहोस् होला भन्न चाहन्छु साथीहरू। Good night, bye bye, take care.